आज हामीले प्रधानमन्त्री आउनुहोस् र उहाँले संसदमा दिएको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति या त पुष्ट्याइ गर्नुहोस् या फिर्ता लिनुहोस्, हाम्रो प्रष्ट रूपमा दुईटा कुरा थियो। आज पनि प्रधानमन्त्री आउनु भएन। हामीले 2 घन्टा प्रधानमन्त्रीलाई प्रतीक्षा गऱ्यौँ। सिङ्गो मान्य सदस्यहरूले प्रतीक्षा गर्नुभयो, तर उहाँ आउनु भएन र सभामुखले हाउसलाई जबरजस्ती अगाडि लाने कोसिस गर्नुभयो। जबसम्म हामी प्रधानमन्त्रीको स्पष्ट जवाफ आउँदैन तबसम्म अगाडि बढ्न दिनौँ भन्ने हाम्रो पूर्ववत अडानलाई कायम राख्यौँ। आज यो अवस्थाले स्वदेशमा मात्र होइन, विदेशमा समेत नेपालको ठुलो बदनामी भएको छ। अहिले संसारबाट नेपालको बारेमा प्रश्न खडा भएको छ। भारतमै पनि नेपालले मिचेको भूमिको हिसाबहरू निकालेर मिथ्या सूचना सार्वजनिक भएको छ। बेलायतले हामी नेपाल र भारतको यो सम्बन्धमा हाम्रो संलग्नता रहँदैन अथवा यसमा हामी सामेल हुँदैनौँ भनेर प्रष्ट रूपबाट आफ्नो प्रतिक्रिया जनाइसकेको छ। देशको प्रधानमन्त्री बेलायतसँग संवाद भइरहेको छ र अब हामी त्यहाँबाट समेत प्रमाण झिकाएर यो विषयमा बेलायतलाई समेत छलफलमा सामेल गराउँछौँ भनेर गैर जिम्मेवारपूर्ण जुन अभिव्यक्ति दिनुभएको छ, त्यसले थप नेपाललाई गम्भीर बनाएको छ। हामी यो सबै कुराहरूबाट नेपाललाई बचाउन चाहन्छौँ। नेपालको भू अखण्डता, सार्वभौमिकता र यसको सिमानाको सुरक्षा जो हामीले गर्नुपर्नेछ, यो विवादरहित नेपालको भूमि जुन छ, यो भूमिको हामी रक्षा गर्न चाहन्छौँ र प्रधानमन्त्रीबाट त्यो पुष्ट्याइ गराउन चाहन्छौँ। हाम्रो यो स्पष्ट माग हो र हामीहरूले जहिलेसम्म प्रधानमन्त्रीले आएर हाउसमा आफ्नो कुरा राख्नुहुन्न।